साथीहरू, यदि पाइल्सको समस्या छ, फिस्टुलाको समस्या छ, फिसरको समस्या छ र कन्स्टिपेसनको समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसले आफ्नै घरमा निर्माण गरेर मात्र 10 दिनसम्म सेवन गरिदिनु भयो भने यसले तपाईको पाइल्स, फिस्टुला, फिसरलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि सबैभन्दा पहिले 4वटा बेलौतीको नरम नरम पात टिपेर ल्याउनुहोला। यसलाई सफा पानीले धुनुहोला। त्यस पछाडि यसलाई कुट्नुहोला र यसलाई 2 कप पानीमा राखेर पकाउनुहोला। पानी जब 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला र दैनिक एकपटक चियाको जस्तो यसलाई सेवन गर्नुहोला। साथीहरू, बेलौतीको पातमा एन्टिमाइक्रोबियल गुण रहेको हुन्छ, एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ र यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसले हाम्रो पेटलाई सफा गर्न मद्दत पुर्याउँछ, हाम्रो पाइल्समा रहेको जुन घाउ छ त्यसलाई सन्चो बनाउन मद्दत पुर्याउँछ, फिसरमा रहेको जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, साथै फिस्टुलामा रहेको जुन घाउ छ त्यसलाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, दैनिक सुत्ने बेलामा शुद्ध एलोभेराको जेल लिनुहोला र यसलाई आफ्नो पाइल्स, फिस्टुला अथवा फिसर भएको ठाउँमा दैनिक एकपटक लगाएर सुत्ने गर्नुहोला। साथीहरू, यसले तपाईको त्यहाँ रहेको जुन सुजन छ, इन्फ्लामेसन छ त्यसलाई कम गर्न, त्यहाँ रहेको घाउलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, बेलौतीको पात जुन खाने तरिका छ यसलाई लगातार 10 दिनसम्म मात्र सेवन गर्नुहोला। त्योभन्दा बढी सेवन गर्नुपर्ने स्थिति आउँछ भने एकपटक चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथै यदि यो बेलौतीबाट बनेको जुन चिया छ अथवा काढा छ गर्भवती महिलालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई र सानो बच्चालाई दिन चाहनुहुन्छ भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, लगाउने जुन एलोभेराको जेल छ त्यसलाई नियमित तपाईँ लामो अवधिसम्म लगाउन सक्नुहुन्छ, आफ्नो पाइल्स, फिस्टुला, फिसरलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो दुईवटा उपाय अपनाउनुहोला, आफ्नो पाइल्सलाई सन्चो बनाउन मद्दत प्राप्त गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।